नमस्कार साथीहरू, तपाईलाई नयाँ कुरा सिकाउमा स्वागत छ। आजको हाम्रो यो वेब डेभलपमेन्ट ट्युटोरियलमा हामी टाइटल, स्क्रिप्ट, लिङ्क्स र मेटा ट्याग्सको बारेमा डिटेलमा इन्फर्मेसन दिनेछौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। अब कुनै पनि ढिलो नगरिकन हामी टपिकमा जाउँ। टाइटल, स्क्रिप्ट अनि लिङ्क्स र त्यसपछि मेटा ट्याग्स भनेको हामीले किन युज गर्छ र कहाँ युज गर्छ, के कामको लागि चाहिँ यो प्रयोग गरिन्छ भन्ने कुरा म तपाईँलाई डिटेलमा भन्नेछु। हामी फर्स्टमा के गर्छौँ भने हाम्रो HTML file extension बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँले एउटा फाइल बनाउनुहोस्, यानि कि HTML file बनाउनुहोस्, त्यसपछि यहाँ हामी कोडिङ गर्छौँ। यानि कि यसमा जस्तै मैले HTML गरेर मैले ट्याब गरेर मेरो आइसक्यो। र हाम्रो यो टाइटलको कुरा भन्दा पनि म एउटा तपाईँलाई यहाँ मेरो कपी पेस्ट गर्छु यहाँ ताकि तपाईँलाई बुझाउन सजिलो होस्। जस्तै टाइटल छ हाम्रो, यहाँ टाइटल के कामको लागि भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै हाम्रो कुनै पनि वेबसाइट राखिसकेपछि, जस्तै कुनै पनि हाम्रो वेबसाइट बनाइसकेपछि हाम्रो वेबसाइटको माथि हामीले देख्न सक्छौँ। म तपाईँलाई देखाउँछु यसको। जस्तै हामीले एउटा वेबसाइट बनाउँछौँ र वेबसाइट बनाइसकेपछि हाम्रो साइडमा आउँछ ई कान्तिपुर नै देखाउँछौँ। र ई कान्तिपुरमा तपाईँले देख्न सक्नुहुन्छ। ई कान्तिपुरमा क्लिक गरिसक्नु भएपछि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने यहाँ कान्तिपुर नेपाल राष्ट्रिय दैनिक भनेको छ। यो यसरी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भनेको टाइटल हो। र हाम्रै आफ्नै वेबसाइटको कुरा गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ .blogspot.com मा जान सक्नुहुन्छ र त्यसपछि नयाँ कुरा सिकाउमा क्लिक गर्नुभयो भने हाम्रो नयाँ कुरा सिकाउमा यहाँ टाइटल देख्न सक्नुहुन्छ, नयाँ कुरा सिकाउ भन्ने छ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो टाइटल भनेको यो हो। यस्तै गरी यहाँ जस्तै नयाँ कुरा सिकाउ भनेर हामीले राख्यौँ भने यसमा अनि कन्ट्रोल एस गरेर सेभ गरेँ, त्यसपछि हामीले ओपन इन ब्राउजर गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ भनेर आएको छ। क्यान्सल गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ। यदि मैले यो टाइटलमा नयाँ कुरा मात्र राखेँ भने अनि कन्ट्रोल एस गरेर सेभ गरेँ र त्यसपछि म ब्राउजरमा गएर यसलाई रिफ्रेस गरेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ कुरा मात्र आउँछ। यो टाइटल भनेको हाम्रो यो के कामको लागि भन्दाखेरि हाम्रो वेबसाइटको नाम चाहिँ, यानि कि वेबसाइटको नामको टाइटलहरू राख्नको लागि चाहिँ हामी प्रयोग गर्दछौँ। र यो तपाईँले देख्न सक्नुहुन्छ यो मेटा ट्याग्स, मेटा ट्याग्सको काम के हो भने जस्तै मेटा ट्याग्सको काम धेरै हुन्छ। जस्तै तपाईँको एउटा हाम्रो वेबसाइटको लागि चाहिँ एउटा मेटा ट्याग्स भनेको एउटा रेस्पोन्सिभ बनाउनको लागि युज गरिन्छ। जस्तै रेस्पोन्सिभ गर्नको लागि मतलब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ विड्थ अनि त्यसपछि विड्थ भनेको छ, यानि कि तपाईँको मोबाइल डिभाइस अथवा तपाईँको डेस्कटपमा, ल्यापटपमा जसरी देख्छ तपाईँ त्यसरी नै तपाईँको मोबाइलमा पनि देख्नुपर्ने हुन्छ। यानि कि तपाईँको कुनै कुनै टेक्स्टहरू चाहिँ नदेख्ने टाइपको हुन्छ र त्यो टेक्स्टहरू म तपाईँलाई फ्युचर भिडियोमा एक्सप्लेन गर्नेछु। तपाईँले रेस्पोन्सिभ भनेको के हो, कसरी रेस्पोन्सिभ वेबसाइटहरू बनाउन सक्नुहुन्छ भन्ने कुरा। यहाँ स्केल, यहाँ इनिसियल स्केल भनेको हाम्रो 0 छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ श्रिङ्क टु फिट नो भनेको छ। यसमा तपाईँले यो भ्यू पोर्ट भनेको देख्नु भएको छ। यो भ्यू पोर्ट भनेको हाम्रो वेबसाइट चाहिँ कस्तो देख्ने भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो जस्तै नयाँ कुरा सिकाउमै जाउँ र त्यसपछि हामी यसमा के देखाउँछौँ भने तपाईँलाई त्यही यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो वेबसाइट भनेको हाम्रो रहेको छ, यो ल्यापटपमा यसरी देखिरहेछ। र अब हामी के गर्छौँ भने यसलाई चाहिँ मोबाइल डिभाइसमा हेर्छौँ, यानि कि यसमा इन्सपेक्ट गरेर हेर्छौँ। इन्सपेक्ट गर्नको लागि कन्ट्रोल सिफ्ट अनि आई गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ल्यापटपमा जस्तो देखियो, मतलब तपाईँको कन्टेन्टहरू एउटा फुल्ली देख्नुपर्ने हुन्छ, यानि कि तपाईँले मोबाइल डिभाइसमा हेर्दा पनि तपाईँको कन्टेन्ट चाहिँ देख्न सक्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वेबसाइट चाहिँ मोबाइल आइफोन 5 मा चाहिँ यसरी देखिन्छ, यानि कि हाम्रो कन्टेन्टहरू चाहिँ वेबसाइटमा यस्तो देखिन्छ। यहाँ अर्को देख्न सक्नुहुन्छ, यहाँ जस्तै यसमा मेन मेन्युहरू अथवा मेन्युहरू छ, सबै हरेक चिज यसरी देख्न सकिन्छ। भनेको हाम्रो यो मेटा ट्याग्स यानि कि मेटा ट्याग्सको भ्यू पोर्ट के हो भन्दाखेरि तपाईँको रेस्पोन्सिभ वेबसाइट चाहिँ रेस्पोन्सिभ छ कि छैन अथवा रेस्पोन्सिभ बनाउनको लागि चाहिँ मेटा ट्याग्सको नेम यो भ्यू पोर्ट अनि content width equal to width भनेको डिभाइसको विड्थ अनुसार चाहिँ हुनु पर्यो भनेको त्यो भनेको हाम्रो वेबसाइट चाहिँ रेस्पोन्सिभ बनाउनको लागि युज गरिन्छ। साथसाथै हामी मेटा ट्याग्स भनेको SEO गर्नको लागि पनि युज गर्छौँ। जसरी SEO कसरी गर्छ भने हामी जसरी हाम्रो वेबसाइट ऱ्याङ्क गर्नको लागि हामीले वेबसाइटमा SEO गर्नुपर्छ, त्यति मात्र होइन कि हामीले कन्टेन्ट पनि SEO related राख्नुपर्छ। जस्तै मेटा राखेर मैले मेटा राखेर नेम राखेँ, त्यसपछि मैले डिस्क्रिप्सन राखेँ, मैले जस्तै डिस्क्रिप्सन राखेँ, त्यसपछि मैले के गर्छु भने जस्तै मैले यहाँ सरी यसमा मैले कन्टेन्ट राख्छु। कन्टेन्टमा के राख्छु, this is my website description भनेर राख्छु है।
यसरी राख्छु। जस्तै मैले यो राखेँ भने जस्तै यसमा केही पनि चेन्ज आउँदैन। ओपन इन ब्राउजर गरेपछि यहाँ केही पनि देख्न सक्नुहुन्न। तर म यो मेटा डिस्क्रिप्सन भनेको के कस्तो भन्ने कुरा म देखाउँछु। जस्तै ई कान्तिपुरमै जाउँ, त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भनेको टाइटल भयो ई कान्तिपुर भनेको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ Kantipur Daily is Nepal's number 1 Nepali news portal and Kantipur Daily। यो भनेको मेटा डिस्क्रिप्सन हो। यो भनेको डिस्क्रिप्सन जसरी हामीले यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेटा भनेको अनि नेम भनेको डिस्क्रिप्सन राखेको छ। त्यसपछि कन्टेन्टमा this is my website description भनेको यो भनेको मेटा ट्याग्स डिस्क्रिप्सन हो। तपाईँले देख्न सक्नुहुन्छ यो डिस्क्रिप्सन, यो भनेको तपाईँको वेबसाइटको एसइओ गर्नको लागि धेरैभन्दा धेरै काम लाग्छ। तर एसइओ तपाईँको वेबसाइट चाहिँ र्याङ्क गर्न सकिन्छ सकिँदैन भन्ने तपाईँको कन्टेन्टमा भर पर्छ। तपाईँले कसरी कन्टेन्ट लेख्नु भएको छ, त्यो कस्तो कन्टेन्ट लेख्नु भएको छ, यो एसइओ गर्नको लागि चाहिँ मेन भनेको तपाईँले यो चाहिँ राख्न जरुरी छ। र साथसाथै हामी अर्को राख्न सक्छौँ, जस्तै मेटा राखेर मेटा अनि त्यसपछि नेम अनि त्यसपछि हामी के गर्छौँ भने अर्को यसमा किवर्ड पनि राख्छ। किवर्ड भनेको के हो भन्दाखेरि तपाईँलाई जस्तै एसइओ आउँदैन भने तपाईँले जस्तै एसइओ डिजिटल मार्केटिङ गर्नेले धेरैभन्दा धेरै एसइओहरू सिक्नुपर्ने हुन्छ, उनीहरूले थाहा हुन्छ डिजिटल मार्केटरले। यसमा किवर्ड भनेको जस्तै हाम्रो भनेको एउटा कोडिङ वेबसाइट हो, सो लर्न फ्री कोडिङ भनेर पनि राख्न सक्छौँ, अनि एचटिएमएल अनि फेरि सिएसएस पनि राख्छौँ, जेएस पनि राख्छौँ, जाभास्क्रिप्ट हो, अनि त्यसपछि पाइथन पनि राख्छौँ। यसरी चाहिँ हामीले राखेको हुन्छ। मतलब हाम्रो यो वेबसाइटमा जसरी किवर्ड भनेको के हो भन्दाखेरि कसैले एचटिएमएल अथवा लर्न फ्री कोडिङ भन्यो भने हाम्रो वेबसाइट पनि र्याङ्क होस् भनेर हामीले राखेको हुन्छ। तर हाम्रो यति राख्दा मात्रै हुँदैन भने हामीले राम्रो हुनुपर्छ। तपाईँको जब कन्टेन्ट राम्रो हुन्छ, तपाईँले हरेक चिज मेन्टेन गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको वेबसाइट चाहिँ र्याङ्क हुन्छ। यो मेटा ट्याग्सले मात्रै र्याङ्क हुने भन्ने कुरा छैन। र अर्को भनेको हाम्रो अर्को मेटा ट्याग्सको मेन भनेको जस्तै एसइओमा हामीले काम गर्ने भनेको जस्तै तपाईँले देख्न सक्नुहुन्छ नेममा हामी के राख्छौँ भने रबर्ट्स भनेर राख्छौँ। रबर्ट्स भनेको यसमा तपाईँले रबर्ट्स डट टिएक्सटी तपाईँको कुनै पनि वेबसाइटमा राख्नुभयो हेर्नुभयो भने तपाईँले छुट्टै भेटाउनुहुन्छ। यसमा चाहिँ हामी के हुन्छ कन्टेन्टमा नो इन्डेक्स भन्छौँ, मतलब इन्डेक्स नगर, अनि त्यसपछि हामी अनि नो फलो भनेर राख्न सक्छौँ। यसरी चाहिँ राख्न सक्छौँ। यो भनेको तपाईँको वेबसाइट चाहिँ इन्डेक्स नगर भनेको तपाईँको वेबसाइट चाहिँ तपाईँको गुगलमा इन्डेक्स गर्नुहुन्न, प्राइभेसीमा राखेको भनेको जस्तै हो। भनेको तपाईँको जब नो इन्डेक्समा राख्नुहुन्छ भने तपाईँले आफ्नो वेबसाइट चाहिँ गुगलमा र्याङ्क गराउन सक्नुहुन्न, यानि कि गुगलमा इन्डेक्स हुँदैन। गुगलमा तपाईँले जति नै सर्च गर्नुभए पनि भेटाउनुहुन्न। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मेटा ट्याग्सको काम भनेको हाम्रो एसइओको लागि मेनली युज हुन्छ। यो चाहिँ डिटेलमा जानको लागि हामीलाई धेरै टाइम लान्छ। अब हामी लिङ्क्सको बारेमा भन्छौँ। जस्तै लिङ्क्स के को लागि युज गरिन्छ भन्ने कुरामा तपाईँलाई भन्छु। जस्तै लिङ्क्स भनेको जस्तै तपाईँले यसमा लिङ्क भनेर राख्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ रिलेसन भनेको स्टाइल सिट, अनि त्यसपछि टाइप भनेको टेक्स्ट सिएसएस, अनि एचरेफ भनेको जस्तै हामीले एक्सटर्नल सिएसएस लिङ्क, त्यसपछि एक्सटर्नल सिएसएसको फाइल बनाउँछौँ, त्यसपछि हामी चाहिँ यसमा लिङ्क गर्छौँ। यानि कि हाम्रो कुनै जस्तै हामीले नाम स्टाइल सिट राखेको छ भने, जस्तै स्टाइल सिएसएस राखेको छ भने हामी यसरी चाहिँ लिङ्कबाट चाहिँ स्टाइल डट सिएसएस भनेको हामी यसमा चाहिँ एचटिएमएल मात्रै कोड गर्छौँ र सिएसएसको एक्सटर्नल यानि कि अर्कोबाट चाहिँ हामी यसमा लिङ्क गराएर त्यहाँ चाहिँ कोड गरेको हाम्रो यसमा हाम्रो वेबसाइटमा चाहिँ बन्छ, यानि कि चेन्जेसहरू चाहिँ आउँछ। यसरी चाहिँ लिङ्कहरू गर्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भने यसमा तपाईँले देख्न सक्नुहुन्छ this is the external link, sorry this is the external भनौँ, एक्सटर्नल लिङ्क्स फर सिएसएस भनेर राख्न सक्छौँ। यसरी चाहिँ भन्न सक्छौँ। जसरी हामीले एक्सटर्नल सिएसएस लिङ्क चाहिँ हामीले यसरी लिङ्क भनेर राख्न सक्छौँ। र हाम्रो अर्को हेडभित्रको काम भनेको चाहिँ यहाँ एउटा जाभास्क्रिप्टको फाइल बनाएको छ। मानौँ यसमा मैले कन्ट्रोल सेभ गरेँ, त्यसपछि यहाँ के गर्छु, यहाँ js.js भनेर मैले राखेँ भने यो js.js चाहिँ मैले लिङ्क गर्नु पर्यो, यानि कि जाभास्क्रिप्टमा कोड गरेको यसमा लिङ्क गर्नु पर्यो भने मैले के गर्नुपर्छ, स्क्रिप्ट चाहिँ युज गर्नुपर्छ, यानि कि स्क्रिप्ट ट्याग चाहिँ युज गर्छु। यसको लागि चाहिँ मैले के गर्छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्क्रिप्ट भनेको टाइप टेक्स्ट जाभास्क्रिप्ट भनेको छ, एसआरसी, त्यसपछि हामी js.js भनेर राख्छौँ। यसरी चाहिँ राख्न सक्छौँ। र त्यसपछि यो चाहिँ हाम्रो जाभास्क्रिप्टको चाहिँ लिङ्क गर्छौँ। This is the external link, sorry link for JS भनेर राख्न सक्छौँ। यसरी चाहिँ हामी लिङ्क मेटा ट्यागको प्रयोग चाहिँ गर्न सक्छौँ। र हामी यो हेडभित्र चाहिँ हामीले यी कुराहरू चाहिँ राख्न सक्छौँ, यानि कि हाम्रो बडीभित्र राखेको छैनौँ हामीले यो सबै कोडहरू, यानि कि टाइटल, मेटा ट्याग्स, अनि त्यसपछि हामीले लिङ्क, अनि त्यसपछि स्क्रिप्ट ट्यागहरू चाहिँ हामीले यो हेडभित्र तपाईँले देख्न सक्नुहुन्छ, यो हेडभित्र चाहिँ राखेको छौँ। भनेको हाम्रो हेडभित्र चाहिँ मेनली चाहिँ हाम्रो वेबसाइटमा के राख्ने के नराख्ने, यानि कि हाम्रो कतैबाट लिङ्क गराउनु छ भने हामी हेडभित्र नै राख्छौँ। र त्यसपछि हामी जस्तै एसइओको लागि पनि हेडभित्रै मेटा ट्याग्सहरूको प्रयोग गरेर हामी कोडिङहरू गरिरहेको हुन्छौँ। हामी नेक्स्ट भिडियोमा तपाईँलाई बडीभित्र चाहिँ हामी कोडिङ गरेर तपाईँलाई देखाउनेछौँ। साथसाथै हामी हरेक कुरा बडीभित्र नै गर्छौँ, यानि कि हाम्रो मेन भनेको जस्तै हेडभित्र गर्ने कोडिङ भनेको यति नै हो। हेडमा चाहिँ हामी धेरै युज गर्दैनौँ। तपाईँलाई के कुरा कन्फ्युजन छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। धन्यवाद।